नमस्कार, हाम्रो पात्रोको यो विशेष प्रस्तुतिमा स्वागत छ।
नमस्ते।
आज हामी रसुवा जिल्लामा रहेको अत्यन्तै पवित्र स्थल गोसाईकुण्डबारे कुराकानी गर्दैछौँ। यो बेला त कति धेरै मान्छे पुग्छन् है?
हजारौं, देशबाट मात्र होइन, विदेशबाट पनि श्रद्धालुहरू आउनुहुन्छ।
जीवनमा एकपटक त पुग्नै पर्ने ठाउँ भन्छन् नि।
हो नि, खास गरी गंगा दशहरा अनि जनै पूर्णिमामा त असाध्यै भिड हुन्छ। यो भर्खर सकिएको स्नानले पनि के देखाउँछ भने यहाँको धार्मिक परम्परा कति जीवन्त छ, निरन्तर चलिरहेको छ भन्ने देखाउँछ।
तर यो ठाउँ यति महत्त्वपूर्ण हुनुको कारण के होला?
यसको जरो त भगवान शिवसँग जोडिएको छ। उहाँलाई नीलकण्ठ पनि भनिन्छ नि। एउटा स्तोत्र पनि छ नि, ओम अस्य श्री भगवान नीलकण्ठ सदाशिव स्तोत्र भनेर सुरु हुन्छ।
सुनेको छु।
त्यसको सार के हो भने जसको स्रोत ब्रह्मा हुनुहुन्छ, शक्ति चाहिँ पार्वती हुनुहुन्छ, ती नीलकण्ठ सदाशिवले मेरा सारा पाप नाश गरून् अनि जीवनमा धर्म, अर्थ, काम, मोक्ष यी सबै कुरा प्राप्त होस् भन्ने कामना गरिन्छ। यही नीलकण्ठ नाम कसरी रह्यो भन्ने कुरा नै यसको मुख्य कथा हो।
ए, त्यो समुद्र मन्थनसँग जोडिएको कथा होला हैन? त्यो त साह्रै चाखलाग्दो छ नि।
त्यही त। कथा अनुसार देवता र दानव मिलेर समुद्र मन्थन गरे। कति चिजहरू निस्किए, अमृत पनि निस्कियो।
तर सँगसँगै
सँगसँगै निस्क्यो हलाहल विष। त्यो यस्तो भयानक विष थियो कि खै सम्पूर्ण सृष्टि नै तहस नहस पार्न सक्ने खालको।
अनि कसैले के गर्न सकेन?
सकेनन्। देवदानव सबै डराए। तब लोक कल्याणका लागि अरू कसैले आँट नगरेपछि भगवान शिव आफैले त्यो विष पिइदिनुभयो।
ए, उहाँले पिउनुभयो अनि त्यसपछि उहाँको कण्ठ निलो भयो।
ओ, त्यही भएर नीलकण्ठ कहलिनुभयो। भनिन्छ माता पार्वतीले आफ्नो शक्तिले त्यो विषलाई घाँटीभन्दा तल चाहिँ झर्न दिनु भएन।
ए, घाँटीमै रोक्नुभयो।
घाँटीमै सीमित गरिदिनु भयो। तर विषको असर त भयो नि। त्यसको डाह मतलब जलन यति प्रचण्ड थियो कि शिवजीलाई साह्रै पीडा भयो।
अनि त्यो डाह शान्त पार्न?
हो, त्यही डाह शान्त पार्न उहाँ छटपटाउँदै भौतारिँदै हिँड्नुभयो रे। अनि अन्त्यमा आइपुग्नुभयो यही क्षेत्रमा, जसलाई पहिले नीलाद्री पर्वत भनिन्थ्यो।
ए, रसुवाको यही ठाउँमा?
यही। अनि यहाँ आइपुगेपछि उहाँले आफ्नो साथमा भएको त्रिशूलले पहाडमा जोडले प्रहार गर्नुभयो। जलभित्रै शयन गर्नुभयो, विराजमान हुनुभयो भन्ने गहिरो विश्वास छ।
त्यही भएर गोसाईकुण्ड भनिएको। गोसाई मतलब भगवान शिव।
हो, गोसाई अर्थात् भगवान ईश्वर शिवजीलाई संकेत गर्दै र कुण्ड मतलब पवित्र पोखरी, शिवजी विराजमान हुनुभएको पवित्र कुण्ड।
कस्तो शक्तिशाली कथा रहेछ। अनि भौगोलिक हिसाबले पनि त यो ठाउँ विशेष छ हैन? 4380 मिटरको उचाइमा।
एकदमै। लेकको चिसो सफा वातावरण।
अनि शिवजीकै त्रिशूलबाट बनेको भन्ने विश्वासले त झन यसको धार्मिक महत्त्व कति बढाएको छ।
अवश्य पनि। यही कारणले त यहाँ आएर स्नान गर्नु, दान पुण्य गर्नु, विशेष गरी पितृहरूको नाममा तर्पण दिनु, यस्ता कार्यको असाध्यै ठूलो महत्त्व मानिन्छ।
के हुन्छ त्यसो गर्दा?
विश्वास के छ भने यहाँ स्नान गर्नाले जानेर वा नजानेर गरेका पापहरू पखालिन्छन्, पितृहरूले उद्धार पाउँछन्, उनीहरूको आत्माले शान्ति पाउँछ अनि मनले चिताएको कुरा पूरा हुन्छ भन्ने पनि आस्था छ।
भनेपछि यो केवल शरीर सफा गर्ने स्नान मात्र भएन?
भएन। यो त एक किसिमले आत्मिक शुद्धिकरणको प्रक्रिया भयो, मनको शान्तिसँग जोडिएको कुरा भयो।
साँच्चै सुन्दै जाँदा त के लाग्यो भने यो गोसाईकुण्ड केवल एउटा प्राकृतिक ताल मात्रै होइन रहेछ। यो त भगवान शिवको त्यो महान त्याग, लोक कल्याणको भावना अनि प्रकृतिको अद्भुत सौन्दर्य र भक्तजनको अटल आस्था, यी सबै चीजको सङ्गम पो भएछ।
एकदमै। त्याग र शान्तिको प्रतीक पनि हो।
भर्खरै सकिएको त्यो गंगा दशहराको स्नानले पनि यही गहिरो आस्था कति निरन्तर छ भन्ने देखायो नि, हैन?
हो, त्यसले प्रमाणित गर्छ। गोसाईकुण्ड जस्ता यस्ता पवित्र स्थलहरू यी केवल तीर्थयात्राका लागि मात्र महत्त्वपूर्ण छैनन्। यिनीहरूले त हाम्रो गहिरो सांस्कृतिक अनि आध्यात्मिक परम्परालाई जीवन्त राखेका छन्।
हो नि।
अनि यस्ता ठाउँहरूमा रहेको जुन अटल विश्वास छ नि, त्यसले कसरी त्यो क्षेत्रको, त्यहाँका मानिसहरूको सांस्कृतिक पहिचान र आध्यात्मिक अभ्यासलाई युगौंदेखि टिकाइरहेको छ होला, यो आफैमा एउटा सोच्नुपर्ने कुरा हो।
हो, साँच्चै।
यस्ता प्राकृतिक पवित्र स्थलहरू र त्यहाँको विश्वासले हाम्रो संस्कृति र प्रकृतिलाई कसरी बलियोसँग जोडेर राखेको छ भन्ने कुराले सोच्न बाध्य बनायो। ल, आजलाई हामी यति नै कुराकानी गरौँ।